कहाँ आइछ केटा आज बिहान बिहानै?
ए दाइ, आज शनिबार, स्कुल पनि बिदा, म त महाभारत हेर्न आएको दाइ।
ओहो, महाभारत हेर्न त आइस, तर के गर्नु, लाइटै छैन।
ए, के हेर्ने होला दाइ?
यसो गर न, यसो यो झाडु लगायो नि त एकछिन, आइहाल्छ कि लाइन।
ए ल ल, हुन्छ दाइ। झाडु ला सिधै आए दाइ।
ओहो, लाइन त अझै पनि आएको छैन। यस्तो गर, उ त्यहाँ भाँडा छन्, त्यो झोरो ल्याइदिए।
ल ल, हुन्छ दाइ। भयो दाइ, भाँडा धोएर निस्किने।
भित्र गएर राखिदिनु त।
हस् दाइ।
लाइन आयो कि क्या हो? ए, लाइन आएछ, जा।
ए अँ दाइ।
हेर्नु है, झिरझिर आएको छ, गएर त्यहाँदेखि किन होला त, जा।
ए हुन्छ दाइ। दाइ आयो।
आएन।
दाइ आयो।
अलिक मिलाएर गर्न, अलिक मिलाएर घुमा न, अलिक मिलाएर आएन।
दाइ भयो।
ए आयो आयो, आइज आइज आइज।
ए अब हेरौँ दाइ।
के हेर्नु, ठ्याक्कै बत्ती गयो नि।
के गर्ने होला दाइ अब?
जा, त्यो पछाडि बारी खन, अलिकति खन्नु थियो। कहाँ गएछ हौ यो?
दाइ, खनेर सिधै आएँ दाइ।
हो र?
अँ।
ल, बत्ती पनि आएछ।
ए।
ल जा त, जा, एकचोटि एन्ट्री मिला त, जा।
एन्ट्री घुम दाइ।
अँ।
दाइ आयो।
ए आयो आयो, आइज आइज आइज।
दाइ आयो।
आउनु त आयो नि, महाभारत सकिसकेछ। यो हप्ता भएन, अर्को हप्ता चाहिँ छिटो आइज ल, हेर्नुपर्छ, बुझिस्?
कहिले होला यार आफ्नो घरमा टिभी यार? बिहान आएको, दिनभरि काम गरायो, टिभी हेर्नै पाएन, रात पनि परिसक्यो। यो टिभी हुनेको त मान सम्मानै फरक क्या। हाम्रो पनि घरमा टिभी भइदिएको भए कति राम्रो हुन्थ्यो। कहिले हुने होला हाम्रो घरमा टिभी?
अथ श्री महाभारत कथा।